आगामी 28 गते विश्वासको मत लिन लागेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइराला बीच भेटवार्ता भएको छ। शनिबार बिहान उनीहरूबीच बालुवाटारमा झण्डै एक घण्टा भेटवार्ता भएको हो। नेता कोइराला निकट स्रोतका अनुसार बिहान 7:30 बजे प्रधानमन्त्री निवास बालुवाटारमा उनीहरूबीच कुराकानी सुरु भएको थियो। करिब एक घण्टा प्रचण्डसँग छलफल गरेर कोइराला 8:30 बजेतिर बालुवाटारबाट बाहिरिएका थिए। पछिल्लो राजनीतिक अवस्थाबारे छलफल भएको स्रोतले बताएको छ। नेकपा एमाले र नेपाली कांग्रेस बीच सत्ता सहयात्रा गर्ने समझदारी बनेको बेलामा भएको यो भेटवार्तालाई अर्थपूर्ण रूपमा लिएको छ। यद्यपि भेटघाटका विषयहरू भने खुलाइएको छैन। प्रधानमन्त्रीको सचिवालयले यो भेटबारे जानकारी दिन खोजेको छैन। प्रधानमन्त्री प्रचण्डले आगामी असार 28 गते विश्वासको मत लिँदैछन्। दुई ठूला दलहरू एकजुट भएर अघि बढ्ने समझदारी हुँदा प्रचण्डले संविधान अनुसार विश्वासको मत लिने बताएका थिए। एमाले र कांग्रेस मध्ये एक दलको मत नपाउँदा प्रचण्डलाई बहुमत पुर्याउन सम्भव छैन। यस्तो अवस्थामा प्रचण्डले निर्धक्क विश्वासको मत लिने दिन तय गर्दै संसद सचिवालयलाई पत्र काटिसकेका छन्। कोइरालाले हिजो शुक्रबार मात्रै नयाँ सत्ता समीकरणको विषयलाई लिएर अहिले नै खुसी हुन सक्ने अवस्था नरहेको बताएका थिए। संविधानको धारा 76 को 2 अनुसार प्रधानमन्त्री बनेका प्रचण्डले विश्वासको मत नपाएपछि धारा 76 को 3 अनुसार सरकार बन्नुपर्ने केहीको तर्क पनि छ। तर कांग्रेस र एमाले धारा 76 को 2 अनुसार ओलीलाई प्रधानमन्त्री बनाउनु पर्ने प्रस्ताव गरेको छ। कोइरालाले उपधारा 3 मा नजाओस् भन्ने आफ्नो चाहना रहेको बताएका थिए। अहिले प्रचण्डजीले आजको दिनसम्म पनि राजीनामा दिनु भएको छैन। राजीनामा नदिएपछि संविधान तह के हुन्छ भन्ने हामीले सोच्नुपर्छ, कोइरालाले भनेका थिए। किनभने संविधानलाई टेकेर हिँड्नुपर्छ। टेकेर हिँड्दा प्रचण्डजीले राजीनामा दिनु भएन र विश्वासको मत लिनुभयो भने संविधानको धारा 76 को 3 मा नजाओस्। नेकपा एमाले भने प्रचण्ड नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिएर एमालेको तर्फबाट बनेका 8 जना मन्त्रीहरूले राजीनामा दिइसकेका छन्। यस्तै अशोक राई नेतृत्वको जसपाका 3 जना मन्त्रीले पनि प्रचण्ड नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिएर मन्त्री पदबाट राजीनामा दिएका छन्।